के तपाईँ यस समय जीवनमा धेरै बाटाहरू देखेर अलमलमा पर्नु भएको छ? के तपाईँले जे देखिरहनु भएको छ त्यो वास्तवमा सत्य हो कि एउटा भ्रम मात्र हो? सचेत रहनुहोस्, किनभने यो अषाढ महिना तुला राशि हुने महानुभावहरूको जीवनमा एउटा यस्तो रहस्यमय ग्रह गोचर हुँदैछ जसले तपाईँको अगाडि धेरै प्रलोभन र विकल्पहरू ल्याएर राखिदिनेछ। ब्रह्माण्डले तपाईँको विवेकको परीक्षा लिँदैछ। के यो महिना तपाईँ कुनै ठुलो आर्थिक धोकाधडी वा झुटा आश्वासनमा फस्दै हुनुहुन्छ? करियर र प्रेममा भ्रमबाट बच्ने र सही बाटो रोज्ने त्यो एउटा अचुक उपाय के छ त? आउनुहोस्, ढिला नगरी भविष्यवाणीतर्फ अघि बढौँ। तुला राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत् 2083 साल अषाढ महिना कल्पनाको संसारबाट बाहिर निस्केर वास्तविकताको धरातलमा टेक्ने समय हो। ज्योतिषीय दृष्टिकोणले हेर्दा यस महिना तपाईँको राशि र विचार स्थानमा राहुको छाया र अन्य ग्रहहरूको मिश्रित प्रभाव रहनेछ। यसले गर्दा तपाईँको मनमा एकातिर अत्यधिक इच्छाहरू जाग्नेछन् भनेदेखि अर्कोतिर कुन बाटो रोज्ने भन्ने विषयमा ठुलो अन्यल हुनेछ। यो महिना बाहिरबाट चम्किलो र आकर्षक देखिने हरेक कुरा वास्तविक रूपमा सुन नहुन सक्छ, याद राख्नुहोस्। मानिसहरूले तपाईलाई ठूला ठूला सपनाहरू देखाउन सक्छन्, जसका कारण तपाईँ आफ्नो वास्तविक लक्ष्यबाट भड्किन सक्नुहुन्छ। तपाईँको दिमागमा एकातिर धेरै योजनाहरू आउनेछन् भनेदेखि तर ती योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा स्पष्टता नहुँदा समय खेर जान सक्छ। त्यसैले यो समय भावना वा कल्पनामा बगेर होइन, बुद्धि र विवेकलाई सन्तुलनमा राखेर चल्ने समय हो, याद राख्नुहोस्। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना तुला राशिको जातकहरूको लागि निकै सतर्क रहनुपर्ने समय हो। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भनेदेखि बजारमा तपाईँको अगाडि लगानीको धेरै नयाँ र आकर्षक अवसरहरू आउनेछन्। कुनै काममा थोरै लगानी गरेर रातारात धेरै नाफा कमाउने प्रलोभन पनि आउन सक्छ। यस्ता झुटा र जोखिमपूर्ण प्रलोभनहरूबाट पूर्ण रूपमा टाढा रहनुहोला, नत्र ठूलो आर्थिक क्षति हुन सक्छ। जागिरमा रहनुभएका व्यक्तिहरूका लागि यो महिना कार्यस्थलमा धेरै कामहरू एकैपटक हातमा लिने गल्ती नगर्नुहोला। तपाईँको ध्यान केन्द्रित नहुँदा कामहरू बिग्रिन सक्छन्। यदि तपाईँ जागिर परिवर्तन गर्ने सोचमा हुनुहुन्छ भने हातमा आधिकारिक पत्र नआउन्जेलसम्म पुरानो ठाउँलाई नछोड्नुहोला। यो महिना दलाली, सट्टा बजार वा छिटो पैसा कमाउने अवैध माध्यमहरूमा तपाईँको झुकाव बढ्न सक्छ, जसले तपाईँलाई कानुनी झमेलामा पनि पार्न सक्छ। कुनै पनि व्यापारिक सम्झौता गर्दा अरूको कुरामा आँखा चिम्लेर विश्वास नगर्नुहोला। आफैले गहिराईमा पुगेर सत्यको जाँच गर्नुहोस्। प्रेम सम्बन्ध र पारिवारिक जीवन। प्रेम सम्बन्धको मामिलामा तपाईँको लागि यो महिना भावनाहरूको उतार चढाउले भरिएको रहनेछ। सम्बन्धमा कता कता भ्रम र अविश्वासको वातावरण सिर्जना हुन सक्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र जीवनसाथीको खोजीमा हुनुहुन्छ भनेदेखि तपाईँको जीवनमा नयाँ प्रेम प्रस्तावहरू आउन सक्छन्। बाहिरी रूप र धन सम्पत्ति मात्र हेरेर कसैलाई आफ्नो मन सुम्पिने गल्ती चाहिँ नगर्नुहोला। मानिसहरूको भित्री मन बुझ्न तपाईँलाई समय लाग्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आफ्नो साथीप्रति मनमा विभिन्न आशंका वा अवास्तविक अपेक्षाहरू जन्मिन सक्छन्, जसले गर्दा सम्बन्धमा दूरी बढ्न सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग मनका कुराहरू स्पष्ट रूपमा राख्नुहोला। कुनै पनि तेस्रो व्यक्तिको कुरा सुनेर आफ्नो वैवाहिक सम्बन्धमा शङ्का नगर्नुहोस्। आपसी संवाद र स्पष्टता नै यो महिना सम्बन्ध बचाउने सबैभन्दा ठुलो हतियार बन्नेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले यो महिना विशेष गरी मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। मनमा धेरै कुरा खेल्नाले अनिद्रा, छटपटी वा मानसिक थकान महसुस हुन सक्छ। आँखा र टाउको सम्बन्धी सानातिना समस्याले तपाईँलाई सताउन सक्छ। दैनिक रूपमा योग, ध्यान र पर्याप्त निन्द्रा लिनाले तपाईँको दिमाग शान्त र स्पष्ट रहनेछ। आर्थिक रूपमा यो महिना आम्दानीका बाटाहरू त देखिनेछन्, तर खर्चको व्यवस्थापन गर्न गाह्रो हुन सक्छ। तपाईँलाई सुख सुविधा वा विलासिताका सामानहरूमा धन खर्च हुनेछ। कतै पनि ठुलो लगानी गर्दा वा कसैलाई रकम सापटी दिँदा यो महिना विशेष सावधानी अपनाउन नबिर्सिनुहोला, किनभने फसेको धन फिर्ता आउन निकै कठिन हुनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई भ्रमबाट मुक्त गराई अझ बढी सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ यो महिना तपाईँको लागि सेतो र क्रिम रङ धेरै भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 6 र 7 रहेको छ। विशेष उपाय यस महिनाको नकारात्मक प्रभाव र मानसिक भ्रमलाई हटाउनका लागि हरेक सोमबारको दिन शिव मन्दिरमा गई शिवलिङ्गमा दुध र जल चढाउनुहोस्। साथै चराचुरुङ्गीलाई अन्नका दानाहरू खुवाउनुहोस् र आफ्नो साथमा सधैँ एउटा सानो चाँदीको टुक्रा राख्नुहोस्। यसले राहुको नकारात्मक प्रभावलाई कम गरी सही निर्णय लिन तपाईँलाई पूर्ण सहयोग गर्नेछ। तुला राशि हुने महानुभावहरू, यो महिना कल्पनाको रङ्गीन संसारबाट बाहिर निस्केर यथार्थलाई स्वीकार गर्ने समय हो। ब्रह्माण्डले तपाईँको अगाडि धेरै बाटाहरू राखिदिए पनि तपाईँले संयम र विवेकको प्रयोग गरेर मात्र सही बाटो रोज्नुपर्छ। भ्रमबाट बच्नुहोस् र आफ्नो लक्ष्यमा अडिग रहनुहोस्। तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय पशुपतिनाथ लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सचेत रहनुहोस् र खुसी रहनुहोस्। राधे राधे।